समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बुद्धको मूर्ति गरियो स्थापना। विमानस्थललाई बुटिक एयरपोर्टको रूपमा विकास गर्ने योजना अनुसार एयरपोर्टभित्र बुद्धको मूर्ति स्थापना गरिएको सरकारको भनाई। शनिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मूर्तिको गर्नुभएको थियो अनावरण। भ्रमण वर्ष 2020 को अवसरमा विमानस्थललाई बुटिक एयरपोर्ट बनाई नेपालको संस्कृति र मौलिकता झल्कने खालका विभिन्न वस्तुहरू विमानस्थलमा राखिए। 70 लाख रुपैयाँ लागतमा बनेको बुद्धको मूर्तिमा 24 लाख रुपैयाँ बराबरको लगाइएको छ सुनको जलप। विमानस्थलमा मूर्ति स्थापनापछि बुद्धको देश नेपालमा आइयो भन्ने अनुभूति हुने र यसले छुट्टै आनन्द अनुभूति हुने मन्त्री भट्टराईको विश्वास। हिमपातले 24 घण्टादेखि सुदूरपश्चिमका सडक अवरुद्ध। सडक अवरुद्ध हुँदा सवारी साधनमा बित्यो यात्रुको रात। सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा बिहिबार रातिदेखि हिमपात हुँदा भीमदत्त र दशरथचन्द राजमार्ग भएको हो अवरुद्ध। बुधबारदेखि मौसममा आएको परिवर्तनसँगै डडेलधुरा लगायत सुदूरपश्चिमका पहाडी तथा हिमाली जिल्लाहरूमा चल्ने सवारी साधन अवरुद्ध हुँदा यात्रुहरू अलपत्र। डडेलधुराको अनारखोली बजार र बैतडीको खोडपे बजार क्षेत्रमा 3 फिटसम्म हिउँ जमेपछि बाटो खुलाउन समस्या। अवरुद्ध सडक सुचारू गर्न स्थानीय तहका डोजर, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिए। भारी हिमपातका कारण टेलिफोन, इन्टरनेट र विद्युत सेवा समेत अवरुद्ध। विद्यालयमा सञ्चालित अर्धवार्षिक परीक्षा समेत प्रभावित। वर्षा र हिमपातले सिँचाइ नभएका क्षेत्रमा हिउँदे बालीको उत्पादनमा वृद्धि हुने स्थानीयको भनाई। नयाँ व्यवस्थामा अझै जनताहरू अभ्यस्त हुन नसकेको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। देशमा बनेको नयाँ परिस्थितिमा जनताहरू अभ्यस्त हुन अझै केही समय लाग्ने अध्यक्ष दाहालको तर्क। नयाँ संरचनाले फाइदा वा घाटा के गर्छ भन्ने कुरामा नै जनता अन्यलमा रहेको अवस्था र पुरानो संरचनामा बानी परेका कारण केही समस्या भएको भनाई। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसद्वारा राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारहरूको टुङ्गो। सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारी बैठकले गरेको हो राष्ट्रिय सभाका 16 उम्मेद्वार तय। पार्टी सभापति शेरबहादुर देउवाका कारण पार्टी धरापमा परेको कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। पार्टीलाई रोगमुक्त बनाउन 9 बुँदे सुझाव पेश गरेकोमा त्यसलाई सभापतिले बेवास्ता गरेको पौडेलको भनाई। महाधिवेशनको मिति एक वर्ष पर धकेलेर सभापति देउवाले पार्टीभित्र एकलौटी गर्न खोजेको नेता पौडेलको आरोप। राष्ट्रिय जनता पार्टी राजपाले पनि लगायो राष्ट्रिय सभा सदस्यको उम्मेद्वारको टुङ्गो। शनिबार बसेको अध्यक्ष मण्डलको बैठकले वरिष्ठ उपाध्यक्षद्वय मृगेन्द्र कुमार सिंह यादव र शेखर कुमार सिंहलाई उम्मेद्वार बनाउन गरेको हो निर्णय। मृगेन्द्र अन्यबाट र शेखरलाई अपाङ्ग तथा अल्पसंख्यकको कोटाबाट उम्मेद्वार बनाइएको राजपाद्वारा जानकारी। माघ 9 मा हुने निर्वाचनमा 4 सिटमध्ये 2 सिट राजपाले लिएको छ भने 2 सिटमा नेकपाको उम्मेद्वारलाई समर्थन गर्ने उल्लेख। प्रदेश नम्बर 1 लाई सडक बालबालिका मुक्त प्रदेश बनाउने अभियानको धरानबाट सुरुवात। तिनै तहको सरकारले धरानको सडकमा बेवारिसे एवं आश्रित 30 जनाको उद्धार गर्दै यो अभियानको गरेको हो सुरुवात। केन्द्रीय सरकारले पनि सडकलाई बेवारिसे मानव तथा सडक बालबालिका मुक्त बनाउन राखेको छ लक्ष्य। पुष्पलाल मध्य पहाडी राजमार्गको भौतिक प्रगति 42% सम्पन्न। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा 22% काम सकियो। अहिलेसम्म 41 अर्ब खर्च भएको र पहिलो चौमासिकमा 1 अर्ब 51 करोड खर्च भइसकेको आयोजना निर्देशक दीपक केसीद्वारा जानकारी। आर्थिक वर्ष 2079-80 मा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 377 किलोमिटर कालो पत्रेको काम भएको छ सम्पन्न। 99 किलोमिटर ग्राभेल सडकको ठेक्का जारी रहेको छ भने 403 किलोमिटर सडकको ट्र्याक खुलेर स्तर उन्नतिको ठेक्का हुन बाँकी। 2058 सालको राष्ट्रिय नीतिमा पूर्व पश्चिम राजमार्गको विकल्पका रूपमा परिकल्पना गरिए पनि 2064-65 मा आयोजनाको भएको थियो कार्यान्वयन। बीमा समितिद्वारा निर्जीवन बीमा कम्पनीहरूलाई जिल्ला तोकेर बाली तथा पशुपन्छी बीमाका लागि काम गर्न निर्देशन। बाली तथा पशुपन्छी बीमा व्यवसायलाई प्रवर्धन गर्नको लागि बीमा समितिले सबै जिल्लामा कम्तीमा एक बीमा कम्पनीको उपस्थिति अनिवार्य गर्न दिएको हो निर्देशन। 75 जिल्लामा तोकेरै बीमा कम्पनीहरूलाई जान निर्देशन दिएको बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईको भनाई।
नेपालमा रहेका 20वटा निर्जीवन बीमा कम्पनीको व्यवसाय विस्तार र सरकारले किसानहरूलाई दिने बीमा अनुदानको प्रभावकारी कार्यान्वयनका लागि यस्तो निर्देशन दिएको चापागाईको तर्क। समितिद्वारा बीमा कम्पनीहरूलाई गाउँ गाउँमा घुम्ती सेवा मार्फत कृषि बाली तथा पशुपन्छी बीमा सम्बन्धी सेवा उपलब्ध गराउन समेत निर्देशन। भक्तपुरको चागु नारायण नगरपालिकाको वडा नम्बर 1 दुवाकोटको सडकमा गुडिरहेको बस घरमाथि खस्यो। सडकमा गुडिरहेको बस उकालो चढ्न नसकेर काठले बनेको कच्ची घरमाथि खस्दा 35 वर्षीय भीमबहादुर योन्जनको मृत्यु भएको प्रहरीद्वारा जानकारी। माघे संक्रान्तिको अवसरमा देवघाटमा लाग्ने मेलालाई व्यवस्थित र सुरक्षित बनाउन 3 जिल्लाका स्थानीय प्रशासनद्वारा तयारी तीव्र। मेलाको सुरक्षा व्यवस्था, खानेपानी, बिजुली, यातायात व्यवस्थालाई सुरक्षित र सहज बनाउनका लागि चितवन, नवलपुर र तनहुका सरकारवालाहरू जुट्ने तयारीमा। चितवनमा भएको छलफल कार्यक्रममा देवघाटको बेडीमा स्नानका लागि जाने बाटोमा बिजुली तथा सहज यात्राको लागि दिइएको छ निर्देशन। देवघाटको बेडीमा सहज रूपमा स्नान गर्नका लागि काली गण्डकीतर्फ 100 मिटरको क्षेत्रफल बनाएर सुरक्षा घेरा निर्माण गरिने देवघाट क्षेत्र विकास समितिद्वारा जानकारी। पुल जीर्ण भएकाले 30वटा डुङ्गा सञ्चालन गरिनुका साथै उद्धारका लागि कुरिन्टारको विपद व्यवस्थापन तालिम केन्द्रबाट सशस्त्र प्रहरी परिचालन गर्ने तयारी। उपमहानगरपालिका स्थापना दिवस एवं नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन धरान महोत्सव सुरु। धरानको संस्कार र संस्कृतिलाई पर्यटन मैत्री बनाउन महोत्सवलाई समुदायमा आधारित बनाइयो। नेपाल सरकारद्वारा घोषणा गरिएको नेपाल भ्रमण वर्ष 2020 तथा धरान स्थापना दिवसको अवसरमा गरिएको हो धरान महोत्सवको आयोजना। 3 दिन चल्ने महोत्सवमा स्थानीय समुदायको संस्कार संस्कृतिलाई संस्थागत गर्दै पर्यटन प्रवर्धनका लागि टेवा पुग्ने विश्वास। महोत्सवमा राखिएका छन् जातीय परिकार संस्कृतिहरूको प्रचारात्मक स्टलहरू। जनप्रतिनिधिहरू निर्वाचित भएपछि पहिलो पटक धरानमा स्थापना उत्सवको रूपमा महोत्सव गरिएको हो आयोजना। धरानमा पहिचान झल्काउने महोत्सवहरूले निरन्तरता पाउन सके पर्यटन प्रवर्धनमा थप टेवा पुग्ने सरकारवालाको विश्वास। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा भने प्लास्टिक जन्य फोहोर व्यवस्थापनको काम सुरु। जनसहभागिता बास तथा स्वास्थ्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको फोहोर प्रशोधन केन्द्रमा प्लास्टिक जन्य सिसा र कपडालाई गर्ने गरिन्छ प्रशोधन। तिलोत्तमा नगरपालिकाका वडा नम्बर 7, 8, 9 र 16बाट मात्र फोहोर ल्याउने गरिएकोमा थप विस्तार गर्दै लैजाने सहकारीको योजना। प्रशोधन केन्द्रमा अहिलेसम्म सहकारीको 30 लाख लगानी। 50 बोरा प्लास्टिकबाट एउटा 1.5 क्विन्टलको पोका प्रशोधन गरी निकाल्ने र त्यसलाई प्रति किलो 30 देखि 35 रुपियाँमा बिक्री गर्ने लक्ष्य। बाँकेको नेपालगञ्ज स्थित पुरैनामा रहेको कान्जी हाउसमा दर्जनौं गाई गोरुहरू भए बिरामी। चिसो बढेसँगै उचित आहारा र औषधि उपचारको अभाव, सम्बन्धित निकाय उदासीन। 42वटा पशु चौपाया मध्ये एक दर्जनभन्दा बढी गाई गोरु बिरामी अवस्थामा विविध रोगको संक्रमणबाट ग्रसित। 137वटा पशु रहेको कान्जी हाउसमा 58वटा गाईहरू स्थानीयहरूले पाल्नका लागि लगेका छन् भने 37वटा गाईहरूको भइसकेको छ मृत्यु। उचित आहाराको कमीका कारण रोगसँग लड्ने क्षमता नहुनु र चिसो अत्याधिक बढ्नुले पनि पशुहरूमा समस्या देखा परेको पशु विकास कार्यालयको ठम्याई। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा कर्मचारीहरूलाई सम्मान तथा विदाई। संघका महासचिव लक्ष्मी पाण्डेद्वारा स्थापना कालदेखि संघको विकास र विस्तारलाई योगदान दिनुहुने कर्मचारीहरूलाई विदाई गरिएको जानकारी। ब्याङ्कमा कार्यरत कर्मचारीहरूको योगदानलाई सधैँ कदर गरिने संघको भनाई। आगामी दिनमा संघलाई निरन्तर अगाडि बढाउन सबै एकजुट भएर लाग्नुपर्ने संघका अध्यक्ष हेमराज सुवेदीको भनाई। मकवानपुरमा 20 किलो गाँजा सहित राशिराङ गाउँपालिका 5 का राजकुमार मोक्तान पक्राउ। मकवानपुरमा 35 किलो गाँजा सहित भारत मोतिहारीका दिलीप कुमार सिंह समेत 3 जना पक्राउ। मोरङमा लागु औषध ब्राउन सुगर सहित समीर मण्डल पक्राउ। 15 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा स्याङ्जा चापाकोट नगरपालिका 7 का मिलन गुरुङ पक्राउ। महिलाहरूलाई विभिन्न प्रलोभनमा पारी भारततर्फ लाँदै गरेको अवस्थामा मलङ्गवा नगरपालिका 8बाट 2 जना पक्राउ। पक्राउ पर्नेमा सिन्धुली कमलामाईका जयबहादुर खत्री सार्की र रामेछाप दोरम्बाका अमृता श्रेष्ठ। 4 जना महिलाहरूलाई भारतमा काम लगाइदिने साथै विभिन्न प्रलोभन देखाई भारततर्फ लाँदै गरेको अवस्थामा फेला पारी उनीहरूलाई पक्राउ गर्नुका साथै ती महिलाहरूलाई उद्धार गरेको प्रहरीद्वारा जानकारी।
लागु औषध मुद्दामा 1 वर्ष 4 महिना सजाय ठहर भई फरार रहेका काठमाडौँका साइन्टिस्ट भन्ने नरेश गणेश श्रेष्ठ पक्राउ। अस्ट्रेलियामा भइरहेको आगलागी नियन्त्रण गर्न थप 3000 सैनिक परिचालन गरिने प्रधानमन्त्री स्कट मोरिसनद्वारा सैनिक परिचालन गर्न लागि उल्लेख। झन्डै एक महिना अघिदेखि भइरहेको विनाशकारी आगलागी नियन्त्रण हुन नसकिरहेकाले उनीहरूलाई परिचालन गर्नु परेको प्रधानमन्त्री मोरिसनको भनाई। आगलागीका कारण अहिलेसम्म कम्तीमा 12 जनाको मृत्यु भएको र अन्य 28 जना बेपत्ता भएको उल्लेख। अफ्रिकी मुलुक चाडको एक टापुमा अवस्थित तालमा इस्लामिक लडाकु समूह बोको हरामद्वारा 50 जनाको हत्या। दुर्गम क्षेत्रमा भएको घटनामा मारिनेमा 20 जना क्यामरुनका नागरिक साथै व्यापारी र बाछा मार्नेहरू रहेको उल्लेख। क्यानाडियाली सेनाले पेट्रोल गर्न छोडेपछि त्यस क्षेत्रमा बोको हरामको दबदबा बढ्दो। खराब मौसमका कारण शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत शनिबार र आइतबारका खेलहरू स्थगित। मैदान सफा गर्नुपर्ने साथै वर्षा भएपछि खेल्न योग्य नहुने भएकाले खेल 2 दिन रद्द गरिएको एन्फाको भनाई। लिगको पाँचौं चरणका खेल शनिबार मनाङ मर्स्याङदी क्लब र मच्छिन्द्र फुटबल क्लब तथा एनआरटी र जाउला खेलबीच हुने थियो तालिका। रोकिएको ए डिभिजन लिग अन्तर्गतका पाँचौं चरणका खेलहरू सोमबारबाट सञ्चालन हुने। सुभाष खकुरेलको कप्तानीमा रहेको प्रदेश नम्बर 3 मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। सुनसरीको इनरुवा आज समूह चरणको अन्तिम खेलमा प्रदेश 1लाई 7 विकेटले हराउँदै प्रदेश 3ले गरेको हो सेमिफाइनलमा प्रवेश। वर्षाका कारण खेल झारिएको थियो 28 ओभरमा। 145 रनको विजय लक्ष्य पछ्याएको 3ले 26 ओभरमा मात्र 3 विकेट गुमाएर पुरा गर्यो लक्ष्य। अमेरिकी राष्ट्रिय पुरुष फुटबल टिमको कतार भ्रमण स्थगित। विश्वकप आयोजक राष्ट्र कतारमा अमेरिकाको फुटबल टिमले विशेष प्रशिक्षण गर्ने रहेको थियो कार्यक्रम। कोस्टारिकासँगको खेलअघि अमेरिकाले कतारमा तयारी गर्ने थियो तालिका, तर अमेरिका र इरानबीच चुलिएको तनावका कारण फुटबल टिमको भ्रमण भएको हो स्थगित। शुक्रबार अमेरिकी सेनाको हवाई आक्रमणमा इरानी कुर्स फोर्सका प्रमुख जनरल कासिम सोलेमानी मारिएपछि दुई देशबीच भएको छ तनाव सिर्जना। पाहुना टोली न्युजिल्यान्ड विरुद्धको तेस्रो तथा अन्तिम टेस्टको पहिलो इनिङ्समा अस्ट्रेलियाले फराकिलो अग्रता। सिडनीमा आज दोस्रो दिनको खेल सकिँदा अस्ट्रेलियाले 391 रनको अग्रता बनाएको छ। अस्ट्रेलियालाई 454 रनमा अल आउट गरेर पहिलो इनिङ्स थालेको न्युजिल्यान्डले दोस्रो दिनको खेल सकिँदा बनाएको छ बिना विकेटको क्षतिमा 63 रन। न्युजिल्यान्डका टम ब्लुन्डेल 34 रनमा अभिजित रहँदा कप्तान टम लाथम 26 रनमा अभिजित। विदेशी टोलीलाई आफ्नो देशमा खेल्न सुरक्षित छ भनेर विश्वस्त गराउने उद्देश्यले पाकिस्तान सुपर लिग PSL को सबै खेल घरेलु भूमिमा खेलाउने पाकिस्तानी क्रिकेट बोर्डको तयारी। पाँचौं संस्करणको सबै खेल पाकिस्तानको PCBले कराची, लाहोर, रावलपिण्डी र मुल्तानमा फेब्रुअरी 20 देखि PSL को 34 खेल आयोजना गरिने। र सन् 2016बाट सुरु भएको प्रतियोगिताको पहिलो संस्करणका 24 खेल युनाइटेड अरब इमिरेट्स UAEमा भएको थियो सम्पन्न। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।